Everyone, good morning. आज चाहिँ मेरो सेकेन्ड डे घरमा, अनि म चाहिँ यहाँनिर नानीको लागि कपाल कोरिदिँदैछु, अतिस्नाको लागि।
देख्दैन त।
देखिन्छ त, यति सिधै सिधै छिटो छ,
अगाडिको
यति त छैन होला नानी।
छैन।
दामी फेरि नानी। डोन्ट ल, don't use any product ल।
ओइ फुचे।
खोइ आभा सक्यो, स्कुल जाँदैन रहेछ, तयारी भएको छ।
ऊ तयारी भएको छ त।
कति दिन बादमा कपाल कोर्दैछु, बाँड्दैछु। नखोल्नु ल, मैले बाटेको यतिकै आउनु ल। टाइट खालको मनपर्छ।
त्यो साथीहरूले खकुलो बाँधेर हुन्छ नि, मलाई बाँध्नु भन्छ अरे नि। तर पनि मलाई मन पर्छ टाइट।
एकैछिन दुइटै Just give it a while.
Swapan aunty,
हजुर अङ्कल, हजुर
म चाटौँ केस भनेको मानेन हौ। साह्रो मिठो केस।
हजुर
म त त्यही त बस्ती एरियामा बस्ने केटो हौ।
हजुर।
केस हेर्नु नि हो, नुहाउनै भ्याउँदिनँ।
कहिलेदेखि पाल्नु भएको है अङ्कल?
हजुर, आज थाहा होला ठिक जग्गामा
कहिलेदेखि पाल्नु भएको है? निकै भयो, 5-6 वर्ष भयो है।
भएको छैन,
लाग्छ छैन? 5-6 साल कपाल पाल्नु।
नर्मल हो।
अँ, मन पऱ्यो पाल्दै।
छोरी चेलीले काटिहाल्छ, छोरी चेलीले चट्टै काटेर चाहिँ के भन्छ, आर्मी लाइनमा कुदिहाल्छ के, बुस कटिङ भन्छ नि।
कति गर्ने मुनि कति छोड्नु? अलिक बेसी छोड्नु, कम्ती छोड्नु?
कम्ती।
दामी दामी
मलाई जानु दिमाग पो भएको त।
मेरो नानीको चाहिँ कपाल, मेरो नानीको कपाल चाहिँ मैले बाटिदिएको यति राम्रो। मेरो पहिला स्कुल ड्रेसको याद आयो, यता हेर न है, स्कुल ड्रेसको याद आयो। नकाट्नु ल नानी, एकदम दामी देख्दैछ।
काट्नु?
नकाट्नु ल भनेको नि।
मलाई त काट्यो भने त मम्मीले पनि।
सयपत्री चाहिँ अहिले दिवालीहरू सकेर फुलिरहेछ है। ढकमक्कै यहाँ पापाले रोप्नु भएको यसरी। मैले कति सार्दा हुन्थेन, हात गुना पनि होला सायद। पापाले रोपेको मजाले भएको छ यसपालि। चाहिँ सिलाइ बुनाइ सकेको छैन यहाँनिर हो। देमाले चाहिँ मर्चा बुनिनु भएको अरे नातिनीको लागि। देमा नातिनी पर्छ कि तपाईँको के पो पर्छ?
हजुर।
नातिनी पर्छ है, नाति है।
नाति।
म सक्स बनाउनु भएको देमाले कति दामी बनाउँदो रहेछ हो, दामी। यहाँनिर यो बर्तनहरू चाहिँ हिजो मङ्सिरीमा युज भएको बर्तनहरू चाहिँ म धुँदै यहाँनिर सुकाउँदै थिएँ हो। अनि चाहिँ यहाँनिर पनि कालो कराईले मलाई वेट गरिरहेको थियो। अब चाहिँ माझ्नु रेडी भइरहेको छु म। मेरो चाहिँ यहाँनिर डेप्ची ड्राइभर हुँदैछ है यहाँनिर, यहाँ पनि देखाइदिन नानी
जाने कहाँ नजाने
ए नाना गाइस हेर्नुहोस् न, नानाले चाहिँ
डेप्ची चाहिँ।
ओए नगर्ने।
तर्काइदियो क्या। यो चाहिँ हेर्नुहोस्, काम गरेपछि यसरी गर्नुपर्छ। चाहिँ म मर्निङको चिया पिउँदैछु भर्खर, यसरी बसेर म हेरिरहेको छु, त्यति नै मेरो काम।
ठिकै छ ल।
अन्त
त्यसो गर, त्यसो छाडो होइन, त्यसो
मामा मामा
पागल लुगा पनि काटिदिन्छ। आन्टी
हजुर हुन्छ
तर्कायो गाइस।
के दामी दामी के चाहिँ मिठो
हुन्छ हुन्छ अब काट्छु अङ्कल।
होइन।
म चाहिँ यहाँनिर काम गर्दैछु। आमै किन यस्तो भएको त यो चाहिँ? हालत क्या है, कैसे बताऊँ तुझे भनेर जस्तो कतिको चल्दै उता हो त्यो त यो हो कि उता भित्र तीखा लाल गरम लाल उसले सँग भन्नु। आगोनिर चाहिँ काम चर्को छ मेरो यहाँनिर, बडाल कुराल हुँदैछ। के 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 काम देख्दैछु हो यहाँनिर। पकाउने अँ पकाउँदिनँ मैले त्यतिकै उयो भनेको नि। अब त्यो तपाईँले चाहिँ फ्राई गर्दा हुँदैन भन्दैछ नि त। मम्मी म चाहिँ त्यत्रो बेसी लाग्दैन, काटेर पो लानुपर्छ उता त छैन नि काट्ने
म काटेर भोट दिउँ भनेको थियो,
होस् तपाईँ अहिले नि नगर्नु भयो, तपाईँहरूको त्यो खाना खाने क्रम होइन, जाने जुन बेलुका आएर गरौँ।
मुसुरी दाल ल्याएको चाहिँ यहाँ रहेछ,
ल्याउनु भएको के खाने भन?
म केही खाँदैन।
गाउँ डुल्ने अरे, ए गाउँहरू यसो डुल्ने अरे यहाँ बिबिना चाहिँ।
कति वर्ष बाद आएको है।
ल यहाँनिर तिम्रो सिनेरीहरू हेर्छ भने चाहिँ त्यहाँ पर देख्दै गरेको डाँडा चाहिँ हो कालिम्पोङ। यहाँनिर यो डाँडा चाहिँ डेलो पर्यो, यो डाँडा 17 माइल, यता 18 माइल। अलगढा देख्ने त जग्गै बन्द भएछ यहाँनिर। अनि यहाँ चाहिँ मेरो पऱ्यो बिबिना।
यो चाहिँ मै परे, मै परे।
हेर हेर त नानी, ला लु बरु को आउँदैछ नानी। इस्कुस चाहिँ लच्छेप्रै फलेको छ। इस्कुसनिर क्याले सिलगढीतिर कति 30-40 रुपियाँ केजी किन्नुपर्छ। यहाँनिर चाहिँ इस्कुस यति साह्रो छ, अब बोक्नु सक्दैन। भोलि चाहिँ एकदम आँट गर्छु, अलिक सकेछु भने चाहिँ लान्छु,
उयो के भयो
दुईवटा ब्याग लान्छु। तन्केको नानी बसेर उठेको होला। यहाँ भात चाहिँ छ इस्कुसको।
त्यो सबैले
है मेरो काम त सकिएन, कस्तो डरलाग्दो काम छ, दौडाली कुराली। हजुर साफसफाइ जरुरी छ घरको। है काम चाहिँ मेरो चाहिँ आँखोदेखि देखाउनु पाउँदिनँ हो, खुसी लाग्छ तर घरमा यसो काम गर्नु पाउँदा। अब भने चाहिँ म डिनर गरेँ लन्च गर्दैछु है। थाक्यो यहाँनिर कामसाम गरेर अब चाहिँ खाना खाएको देमा म। यहाँ बिबिनाको चाहिँ आफ्नै चल्दैछ, एकदम रामेन खाने अरे ऊ चाहिँ स्पेसल डिस बनिँदैछ उसको चाहिँ। खै निकाल कहाँ छ रामेन? ए हालिसक्यो, ल ल ल
के सस
गुड गुड।
यो त अझै कम्ती योभन्दा पिरो डाइटिङमा कम्ती मात्रै खान्छ क्या, घरमा पनि त्यसै गर्नु त।
दाजु म र घरबाट निस्केर माथि ग्राउन्डमा आएको।
अब चाहिँ एकछिन दोकान गएको म र मेरो बहिनी हो। यहाँनिर एकदमै बिजी छ बहिनी चाहिँ। हो पैसा होइन प्यार में होइन मेरो क्यामेराको कति
पागल पागल मेरो जिन्दगी खराब खराब।
पागल पागल अरे। अहिले चाहिँ मेरो बहिनी पनि आजदेखि चाहिँ एकदम पर्मानेन्ट एकदम भ्लगर आज स्टार्ट अरे आजदेखि हो। अनि अहिले चाहिँ म गएको दोकान, यहाँनिर पैसा बोकेर देमाले चाहिँ मेरो फुपूले चाहिँ के के माग्नु भएको छ हो। अनि यहाँनिर जाँदैछ, ओ बेबीसँग जाँदैछ। गाउँको बाटो एकदमै राम्रो छ, तर अहिले चाहिँ अलिक रफ भएको छ यो बाटो चाहिँ, पहिला त राम्रो थियो। हामीनिर जाँदैछ यहाँनिर दोकान बहिनीसँग यहाँनिर हो। पैसा बोकेर जाँदैछु, मेरो काम छैन, मलाई चाहिँ फुपूले पठाउनु भएको मेरो देमाले सौदा।
हामी
अन्त गाउँको चाहिँ एकदमै रमाइलो छ, गाउँमा चाहिँ, गाउँमा एकदमै रमाइलो छ।
दोकान त पालो हिँड्दैछ गाइस। यो रोड चाहिँ अलिकति के भएन होइन, साह्रो रफ बाटो चाहिँ अलिकति
रफ भयो होइन, बाटो रफ भए पनि तर पनि छ, एटलिस्ट रोड छ होइन।
है।
रिपेयर चाहिन्छ यसलाई, जरुरी छ रिपेयर।
गर्ने काम थियो अस्ति मोबाइलको काम।
किराहरू साह्रो कराउँदैछ हौ बाहिर। भाउजू एकछिन दोकान आइदिनुहोस् न। हुन्छ हुन्छ, भरे भरे भेटौँ न। तपाईँबाट फर्क्यो कि सौदाहरू चाहिँ यहाँनिर छ है, प्याकेटमा सौदाहरू छ। अनि चाहिँ नानी पनि बिजी छ। गाउँघरको वेदर कति राम्रो छ। यहाँनिर हाम्रो यो खोला। यो चाहिँ कस्तो चोखो पानी हो नि त, त्यही भएर मात्रै नि ल त हुन्छ, ल त हुन्छ। चोखो पानी छ भने मात्रै यहाँ चाहिँ स्विमिङ खेल्नु पनि सक्ने रहेछ है।
हजुर के भन्नुहुन्छ नानी, यहाँ स्विमिङ खेल्नु अरे गाइस। अब को खेल्छ यहाँ स्विमिङ हेर्नुहोस् त। यताबाट पनि बनाइदिइरहेको छु नानाको म है।
Oh my God.
वा
खेल्ला आइज आउने त।
म अल्छी नै छु हौ, मलाई मन पर्दैन, म अल्छी गर्छु सबै।
ओइ नानी, ओइ नानी, कस्तो डरलाग्दो। सो यहाँनिर हाम्रो बिबी छ, बिबी बिबिना,
हेर्नु न गाइस, म मोटेको,
you are looking cute. यतै
म मोटो छु गाइस, मोटो मोटो म मोटो भएँ। अन्त हामी म जान्दिनँ, नाना जान्छ तल, म जान्दिनँ।
अँ जानुपर्छ। वेदर अपडेट चाहिँ यति दामी छ हेर्नुहोस् न नानी। यहाँनिर फोटो अपडेट यहाँनिर। फाइनली चाहिँ फर्क्यो है हामी चाहिँ, अब चाहिँ घर आइपुग्यो।
घर आइपुग्यो।
तँ पनि जाउँ ल नानी, ल एकछिन गरौँ न।
म गाइस, म घाँस काट्नु जान्छु दादासँग।
कति राम्रो मौसम छ चिन्नु न।
घाँस काट्नु जाने म दादालाई भनेको छु घाँस काट्नु जान्छु
साह्रो हजुरलाई
घाँस काट्नु जान्छु।
ब्लु स्काई क्या उफ्रिँदै थियो है। म चाहिँ उफ्रेर चाहिँ
मामा घर त यो त मामा घर पनि होइन, पहिला त यहाँ पनि दोकान थियो होइन मामाकोमा।
एकजनाले पुरा प्रफिट गरिदिएर नै प्रफिट भएर है नानी, बेसी प्रफिट भएर।